र विशेष गरी यो एउटा पुरानो क्लब केएफसी र यो फुटबल क्लब हो। र विशेष गरी म एउटा हिमालयन बौद्ध धर्मगुरु मात्र नभएर एउटा समाजसेवक पनि हो र सबै धर्मलाई म रेस्पेक्ट गर्ने, इज्जत गर्ने हो र सनातन धर्म सबैलाई म माया गर्ने र मानव जातिको माया गर्ने। र आज यो फुटबल एउटा गेम भनेको पनि एउटा ठुलो धर्म, यो एउटा साहस हो। किनभनेदेखि आज यो पनि एउटा ठुलो कला हो, यसलाई सबैले कोअपरेट गर्नुपर्छ। कोही जग्गा कम्पिटिसन गर्ने हुन्छ, कोही जग्गा कोअपरेट गर्ने हुन्छ र हामीले यो नानीहरूलाई हेरेर हामी सबैले कोअपरेट गर्नुपर्छ। अनि हाम्रो सम्पूर्ण तराई डुवर्सदेखि लगाएर हाम्रो देशलाई नै हामीले माथिल्लो दर्जासम्म पुर्याउनु सक्ने हाम्रो सबैको प्रयास हुनुपर्छ। र त्यसले गर्दाखेरि चाहिँ सबैले यो हाम्रो कञ्चनजङ्घा फुटबल क्लब चाहिँ यहाँनिर सुकुरामा हुनुहुन्छ, यहाँनिर निस्वार्थ भावनामा खट्नु भएको हाम्रो यहाँ दाजुहरू हुनुहुन्छ। अनि यहाँनिर निस्वार्थ भावनामा यहाँनिर हाम्रो एकदमै वरिष्ठ खेलाडी दिनकर छेत्रीजी पनि हुनुहुन्छ है, उहाँले सहयोग गर्नुहुन्छ र उहाँको हातहरूलाई हामीले बलियो बनाउनु लागि चाहिँ हामी जति पनि समाजसेवक अनि धर्म गर्नेहरू जति पनि छौँ र सबैले चाहिँ उहाँहरूलाई निस्वार्थ भावनामा चाहिँ सघाइदिनुपर्छ भन्ने चाहिँ म सबैलाई अनुरोध पनि यहीँबाट गर्न चाहन्छु। नमस्कार सबैलाई।
नमस्कार, म सुरेन प्रधान, केएफसी को जेनरल सेक्रेटरी र आज हामी यसरी हाम्रो ट्रेनिङ सेसनमै छौँ यहाँनिर इलापाल स्कुलको खेल मैदानमा। आज हामी एकदमै गर्वित छौँ। आज हामीले हाम्रा धर्मगुरु पेम्बा रिम्बुर्छे ज्यूलाई यहाँनिर पाउन सकेका छौँ। उहाँ आज आएर हामीसँग जोडिदिनु भएको छ, क्लबको नानीहरूलाई आशीर्वाद दिनुभयो अनि है उहाँ क्लबमा आइदिनु हुँदा हामी अति नै गर्वित छौँ। आज नानीहरूले उहाँको दर्शन यहीँनिर ग्राउन्डमा पाउन सक्यो, यो अति नै गर्वको कुरो। उहाँको दर्शन गर्नुको लागि मान्छे कहाँ कहाँ भट्किएर कुदिरहेको हुन्छ, तर आज हाम्रा अफिसियल टेक्निकल मेम्बर लगायत हाम्रा नानीहरूले उहाँको दर्शन यहीँनिर ग्राउन्डमा पाउँदा हामी एकदमै गर्वित छौँ र रिम्बुर्छेको आशीर्वादले अब क्लब अगाडि बढ्न सक्छ भन्ने हामी विश्वस्त छौँ। र यसरी जतिजना पनि च्यानल हेरेर बस्नु भइरहेको छ उहाँहरूलाई पनि हामी निवेदन गर्न चाहन्छौँ, जतिले पनि चाहन्छ कि पहाडको युवाहरूलाई युवा फुटबललाई अगाडि बढाएर लानुपर्छ भन्ने जसले पनि सोच्नुहुन्छ हामीसँग आएर जोडिदिनुहोस् र तपाईँहरूको सानो सानो सहयोगले नै हामीले केएफसीलाई अगाडि बढाउन सक्छौँ। हामी बारम्बार भन्ने गर्छौँ, केएफसीको थिम छ भोकल फर लोकल भनेर हामी हाम्रै नानीहरूलाई लिएर अगाडि बढ्न चाहन्छौँ। तपाईँहरूले देख्नुहुँदैछ हाम्रो यो नानीहरू पहाड तराई र डुवर्ससम्मको नानीहरू छ हामीसँग र आज हामी एकदमै खुसी छौँ र हामीले आज रिम्बुर्छेलाई यसरी बौद्ध धर्म गुरु पेम्बा रिम्बुर्छे ज्यूलाई यसरी हामीले आज यहाँनिर स्वागत गर्न पाउँदा, उहाँको आशीर्वाद पाउँदा हामी गर्वित छौँ। हवस्, धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।